Hey everyone, welcome to The Normal, and today we're gonna learn about particle physics while sitting in between the nature. So मैले चाहिँ यो पार्टिकल फिजिक्स चाहिँ पढिरहेको थिएँ। मेनली चाहिँ यसबाट चाहिँ क्वार्कहरूबाट चाहिँ क्वेसन सोधिरहेको हुन्छ। सो यहाँ चाहिँ मैले एउटा कुरा, अचम्मको कुरा थाहा पाएँ। लाइक अब तपाईँहरू कोही कोहीलाई त थाहा नै होला, त्यही पनि मैले चाहिँ सेयर गर्दैछु। सो फर्स्ट अफ अल चाहिँ हाम्रो एन्टी पार्टिकल भनेको चाहिँ यस्तो पार्टिकल हो अरे, जसमा चाहिँ यहाँ भनेको छ कि एन्टी पार्टिकल कहाँ गयो? एन्टी पार्टिकल भनेको चाहिँ यस्तो करस्पोन्डिङ पार्टिकल हो जसको चाहिँ मास सेम हुन्छ, मिन लाइफ टाइम पनि सेम हुन्छ अनि स्पिन पनि सेम हुन्छ त्यही पार्टिकलको, बट इलेक्ट्रिक चार्ज अनि अदर चार्जहरू चाहिँ डिफ्रेन्ट हुन्छ भनेको छ कि। जस्तै फर इक्जाम्पल इलेक्ट्रोनको चाहिँ एन्टी पार्टिकल पोजिट्रोन हो अरे। अनि यो चाहिँ कहिले फाइन्ड आउट गरेको थियो भने 1932मा चाहिँ एन्ड्रेसन भन्नेले चाहिँ फाइन्ड आउट गर्नुभएको रहेछ। अनि उहाँले के भन्नुभयो भने every particle have anti particle irrespective of that it has the same mass and same spin and same mean lifetime, but यसको इलेक्ट्रिक चार्ज अर अदर चार्जहरू चाहिँ अपोजिट हुनसक्छ भन्यो। ल ठिक छ, मैले पनि मानेँ। अनि अब अझ हामीले कुरा के गऱ्यौँ भने इलेक्ट्रोन र पोजिट्रोन भनेको चाहिँ एन्टी पार्टिकल हो, इलेक्ट्रोनको एन्टी पार्टिकल पोजिट्रोन हो। अनि त्यो कुरा गर्दा चाहिँ के भयो भने यो इलेक्ट्रोन र पोजिट्रोन जब कोलाइड हुन्छ या फेरि मिल्छ नि, तब चाहिँ एउटा एनाइलेसन जस्तो हुन्छ अरे, इनर्जी रिलिज निस्किन्छ अरे। त्यो भनेको चाहिँ 2 mc² हुन्छ। It's not that much important, but यहाँ बुझ्छ भयो। सो इलेक्ट्रोनको केसमा चाहिँ पोजिट्रोनको चार्ज फेरि पोजिटिभ छ, इलेक्ट्रोनको नेगेटिभ छ। यहाँसम्म पनि ठिकै थियो, तर तपाईँहरू रुक्नुहोस्। यहाँ मैले तल गएर के पढेँ भने के भनेको छ भने particle form matter but anti particle form anti matter। ल हाम्रो युनिभर्समा त कम्पोज अफ म्याटर यस्तो यस्तो, dark matter, white matter, grey matter यस्तो यस्तो भन्छ नि त। म बायोलोजीमा पुगिसकेँ, तर डार्क म्याटरहरू हाम्रो व्हाइट म्याटरहरू हुन्छ नि त। So particles form matter but anti particle forms anti matter। Anti matter refers a particle that will be made of anti-atoms in which anti-proton and anti-neutron will form nucleus and positron। यही कुराले म छक्क परेँ कि यही कुराले यो त कस्तो, यो त नयाँ युनिभर्स आयो कि। लाइक तपाईँहरू इमेजिन गर्नु न, will move around it। For example, anti hydrogen consist antiproton with an orbiting positron रे। ओ my God, यति यति कुरा तपाईँहरू कस्तो डिप छ यी, बुझ्नु न। लाइक के भनेको छ भने जस्तै ल हामी कुनै इक्जाम्पल लिउँ है। लाइक अब हामीसँग के छ? ल यो हाम्रो हिलियम भयो। यो हिलियममा एउटालाई यहाँ प्रोटोन बनाइदिउँ अनि यहाँ हाम्रो इलेक्ट्रोन बनाइदिउँ होइन। यो इलेक्ट्रोन र प्रोटोन छ नि, अब एन्टी पार्टिकलको कन्डिसनमा हाम्रो जो एन्ड्रेसन हो कि कसले दिएको थिए, त्यसको कन्सेप्टमा हेऱ्यो भने एन्टी यो हाम्रो युनिभर्समा यो छ नि, अब अर्को ठाउँमा चाहिँ के हुन्छ भने अर्को ठाउँमा चाहिँ यसले भनिन्छ। अब एन्टी पार्टिकलमा चाहिँ के भयो भने अब उसको प्रोटोनको भनेको छ न, प्रोटोनको चाहिँ एन्टी प्रोटोन भयो अरे, यो भयो अरे। अनि इलेक्ट्रोनको चाहिँ पोजिट्रोन भयो अरे, यो भयो अरे। अब यो हाम्रो एच एटम थियो भने, ला कस्तो नदेखिएर, यो हाम्रो एच एटम थियो जसमा प्रोटोन र इलेक्ट्रोन थियो। यो त हामीले बच्चैदेखि पढेर। अब चाहिँ यो चाहिँ हाम्रो के हुने भयो? यो चाहिँ हाम्रो एन्टी एच एटम हुने भयो। इमेजिन यस्तो कुराहरू, लाइक ए यो रियलमै पोसिबल छ यो कुरा भने त, त्यसो भए त हाम्रो त होल कन्सेप्ट नै चेन्ज भएन? लाइक एभ्री इलिमेन्टको सब एन्टी पार्टिकल, सब एन्टी प्रोटोनहरू भयो। डिस्पाइट लाइक यसको related I don't have that much knowledge, तर मैले जे बुकमा पढेँ होइन, त्यो चाहिँ मैले कस्तो मलाई खत्री लाग्यो क्या यो कुरा। आफै हेर्नु न, particles form matter but anti particle form anti matter रे, बुझ्यो होइन? Anti particle refers a material that will be made of anti atoms। Anti पार्टिकलबाट anti atoms बनिरहेको छ कि। जस्तै पार्टिकलबाट कि हाम्रो प्रोटोन, न्युट्रोन, इलेक्ट्रोनबाट एटम बनिरहेको थियो भने यहाँ एन्टी पार्टिकलबाट एन्टी एटम्स बनिरहेको छ, in which anti proton and anti neutron will form the nucleus, positron will move around it के। ओ my God, like यो खत्रै कुरा जस्तो लाग्यो मलाई चाहिँ होइन। यस्तो पनि हुने रहेछ। अब यो त खतरा, अब रिसर्चहरू गरेर गरे होला, तर मलाई यति कुराले नै म अमेज भएँ कि। त्यही भएर फिजिक्सलाई चाहिँ बुझेर पढ्यो भने चाहिँ एकदमै रमाइलो छ। अनि विथ that नयाँ युनिभर्स रहेछ हो, मलाई त थाहा नै थिएन। अब रमाइलो, राम्रो। त्यसो भए यही कुराको इमेजिनेसन गर्ने हो भने पनि like is it possible, like कुनै अर्को युनिभर्समा जस्तै अब हामी जस्तै केही छ, ठ्याक्कै अपोजिट के, जस्तो अपोजिट जस्तो भएको के, त्यस्तो कुराहरू पोसिबल होला नहोला के हो थाहा भएन। तर या यो चाहिँ मैले सेयर गरेँ। तपाईँहरूलाई थाहा छ भने त अरू केही सजेसन छ भने चाहिँ पनि तपाईँहरू भन्न चाहिँ सक्नुहुन्छ। तर कुरा चाहिँ मलाई खत्रै लाग्यो यो हाइड्रोजनको यस्तो यस्तो हुन्छ भन्ने चाहिँ। Yeah, physics is good।